देवेन्द्र रावल राष्ट्रिय मार्शल आर्ट गेम्स महासंघ कर्णाली प्रदेशको अध्यक्षमा चयन भएका छन्। चैत्र 20 गतेका दिन कर्णाली प्रदेश सुर्खेतमा भएको भेलाबाट अध्यक्षमा चुनिएका देवेन्द्र रावल मार्शल आर्टका पूर्व खेलाडी समेत हुन्। देवेन्द्र रावलले मार्शल आर्ट बाँकेका मार्शल आर्ट गुरु जनक विकसित प्रशिक्षण लिएका थिए। कर्णाली प्रदेश खेलकुद विकास परिषदका बोर्ड सदस्य टक्कर बहादुर शाहीको प्रमुख आतिथ्यमा र नेपाल राष्ट्रिय मार्शल आर्ट गेम्स महासंघका उपाध्यक्ष तथा कर्णाली प्रदेश प्रतिनिधि लालबहादुर जीसीको अध्यक्षतामा कर्णाली प्रदेश मार्शल आर्ट गेम्स महासंघ तदर्थ समिति गठन भएको हो। 15 सदस्य रहेको उक्त कर्णाली प्रदेश मार्शल आर्ट गेम्स महासंघ तदर्थ समितिको उपाध्यक्षमा रमेश कुमार डाङ्गी, कपिन्द्र मल्ल र हिमाल जीसी रहेका छन् भने महासचिवमा तेजेन्द्र कुमार बस्नेत, सचिवमा लोकेन्द्र रोकाया र कोषाध्यक्षमा गोमा हाफ्रे चयन भएका छन्। त्यसैगरी सदस्यहरूमा विजयबहादुर विक, जयलाल सारू, रोशन रोकाए, लोकेन्द्र चन्द, चिरञ्जीवी लामिछाने, देवराज चन्द, बखत खत्री र राजीव विक्रम बुढा रहेका छन्। कर्णाली प्रदेश मार्शल आर्ट गेम्सका अध्यक्ष देवेन्द्र रावलले राष्ट्रिय मार्शल आर्ट गेम महासंघ मार्शल आर्टको छाता सङ्गठन भएको हुँदा यस महासंघमा जोडिएका अफिसियल तथा नन अफिसियल जुनसुकै मार्शल आर्टहरूको हक, हित र अधिकारको निम्ति यस महासंघले काम गर्ने जानकारी गराउँदै अबको एक महिनाभित्र कर्णाली प्रदेशको 10वटा जिल्लामा सङ्घलाई विस्तार गरी छिटै मार्शल आर्ट गेमको आयोजना गर्ने समेत जानकारी गराएका छन्।
सत्य तथ्य सूचना र निष्पक्ष समाचारको लागि रिपोर्टिङनेपाल.com न्युज पोर्टल र रिपोर्टिङनेपाल.कमको आधिकारिक युट्युब च्यानल र पेजहरूमा जोडिनुहोला। धन्यवाद।